हेलो, हाई, नमस्ते सबैजनालाई। अनि आज शुक्रबार, हामी चाहिँ गएको सकेर आज यसो कहाँ घुम्न जाने त भनेको, साथीले पनि जाउँ भने। आज चाहिँ मियागी सेन्दाई जापानको हामी सी साइडतिर जाँदैछौँ है। आज यसो फ्री टाइममा हाम्रो जाने गाडी चाहिँ यही हो, यसमा जान लाग्छौँ होइन, यसमा जान लाग्छौँ। ल हामी अन the way छौँ है, अपडेट गर्दै गर्छु। अब हामी हिँड्न लाग्यो है। खास टाइम चाहिँ 1 बजेको थियो, यो म्यापले पनि कहिलेकाहीँ घात गर्छ क्या। अब हामी यो गाडीको स्टेसन अब फेरि फेरि गरेर हुन्छौँ, त्यही भएर आज चाहिँ अलिकति घर नजिक रहेछ, हामी टाढा टाढा खोजेर बसेर होइन त।
दुःख पायो नि थोरै।
दुःख पाइयो होइन, केही छैन। अब हामी समुद्रमा गएर भेट्छौँ होइन त, बाटोमा पनि अपडेट गर्दै गर्छौँ, बाटोतिर पनि अपडेट गर्दै गर्छौँ होइन।
तलउति भेटौँला।
ल ल है त, किप अपडेटिङ गाइस।
है हजुर पनि आफ्नो समुद्रतिर हुनुहुन्छ, सबै रमाइलो गरेर।
फाइनली हामी चाहिँ समुद्रमा आइपुग्यो है। पछाडि पार्किङहरू टन्नै छ है। अनि हाम्रो सी बिच चाहिँ यस्तो रहेछ क्या, हेर्नुहोस् त। ओ my God, what a peace. हामी चाहिँ अहिले ठ्याक्क समुद्रको किनारमा छौँ। अब हामी यहाँ एकछिन स्विमिङ गरिन्छ। हाम्रो साथी चाहिँ अब स्विमिङ गर्न आउँदैन, डर लाग्छ भनेछन्।
म चाहिँ क्यामेराम्यान हो क्या फेरि।
अब उसलाई पनि म आज सिकाउँछु। यसो आज गर्मी त छल्नु पऱ्यो नि साथी, यहाँ त्यत्रो बाटो आएपछि त। बाटो पनि हेर त कहाँ कहाँ घुम्दै घुम्दै आयो। आज हामीले होइन म्याप हेर्दै आएको, कता कता घुमाइदियो क्या, नयाँ ठाउँ भएर होला सायद है। हामी चाहिँ यता आइरहेको छौँ है। तपाईँहरू पनि जापानभित्र कतै नयाँ ठाउँ घुम्न जाँदै हुनुहुन्छ फर्स्ट टाइम होइन, त्यस्तो छ भने एकदम पहिला निस्किनुभन्दा अगाडि है लोकेसनहरू सबै फिक्स गरेर साथीको मोबाइलमा हुन्छ कि आफ्नो मोबाइलमा, साथीको मोबाइलमा एकदम लोकेसनलाई चाहिँ एकदम राइट वे बनाएर चाहिँ जानु होला है साथीहरू, नत्र भने गाह्रो हुँदो रहेछ हो। ल हामी चाहिँ अब एकछिन यसो स्विमिङ हान्छौँ है त। आज हाम्रो स्विमिङ चाहिँ कस्तो हुँदो रहेछ ल गाइस।
मूर्ख त मूर्ख हो कि यो मान्छे, हेर्नु सानो त्यहाँ।
जाउँ न हौ, दौडेर जाउँ न।
त्यहाँ हेर्नु न फेरि अर्कोले उक्साएको मलाई।
डराएको हेर्न नगएको।
लु जा, म नि खेलौँ। हेर फेरि अर्को कसरी हाँसेको, खतरै पो हान्यो त हो।
ओइ।
हेर्नु त कसरी खेलेको एक्लै हो। थाकेछ क्यारे, अब त कुरेर आएर सुत्छ हेर्नु है यो।
ल आयो आयो। हो र, बोलिहाल्छ नि।
हेर कसरी कुदेको।
ल जोसमा गइराख्ने, जोसमा ल।
पोज हेर्नु न, पोज के पोज हो त्यो। यो चाहिँ भ्याकुते जम है, कट्टु तान्दै खुब खेलेको केटो। मैले चाहिँ मजाले पौडी खेलेँ है, एकदम रमाइलो भयो, मजा आयो। तर गाइज यो त्यो बिच बिचमा चाहिँ नजानु होला है। हजुरहरू पनि अब यसो कतै समुद्रतिर खेल्दै रमाइलो गर्न जानुहुन्छ भने छेउछेउ मात्रै खेल्नु होला। यो आगो र पानीको भर हुँदैन भन्छन्। एकदम केयर गरेर, एकदम केयरफुल भएर चाहिँ रमाइलो गर्नु होला, खेल्नु होला। समुद्रको छेउछाउ गरेर चाहिँ धेरै एक्साइटेड नहुनु होला है।
सधैँ एकैनास हुँदैन, एकदम आफू सचेत हुनुपर्छ। रमाइलो गर्नुहोस् तर एकदम केयरफुल भएर गर्नुहोस् है, मेरो रिक्वेस्ट हजुरहरूलाई।
अब हामी फर्किँदै है। अब आजको समुद्रसम्मको यात्रा हाम्रो रमाइलो भयो, राम्रै भयो। म चाहिँ पौडी पनि खेलेँ है, स्विमिङ पनि गरेँ एकछिन। अनि हाम्रो साथी चाहिँ अहिले राइड गर्दैछन्। अनि यस्तै छ। अब ऊ साथी पौडी खेलेनन्, म एक्लै खेलेँ। अब कर पनि लाउनु भएन है, अब अरू कुरा भए त कर पनि गरिन्थ्यो कि, अब त्यस्तो त्यो अलिकति डेन्जर कुराहरूमा अब आफूलाई नआउने भएपछि कर पनि गर्नु हुँदैन, त्यो कर गरिएन। ओ भिडियो खिचेर रमाएँ। अनि हजुरहरू जो कोही सेन्दाईमा हुनुहुन्छ, अब कसैले अब यो समरमा चाहिँ यसो समुद्रतिर गएर एउटा समुद्रको चिसो पानी होइन, चिसो हावासँग रमाउन चाहनुहुन्छ भने आज हामी गएको डेस्टिनेसन पनि राम्रो रहेछ। अब हुन त अब समुद्रको किनार त अब धेरै छन् सी बिचहरू त है, अब यहाँ हजुरहरू जहाँ पनि जान सक्नुहुन्छ आफूलाई मनपर्ने लोकेसन हेरेर। तर आज हामी गएको ठाउँमा चाहिँ एकदम पार्किङ पनि फ्री छ है, गाडीहरू तपाईँले त्यहाँ फ्रीमा राख्न पाउनुहुन्छ। एउटा प्लस पोइन्ट त्यो भयो। अनि हजुरहरू अब त्यो बिचमा गएर अलिकति त्यो एरिया फराकिलो रहेछ तलपट्टि बस्ने, त्यहाँ पनि त हजुरहरू रमाउन सक्नुहुन्छ बाहिर होइन। ठाउँ एकदम रमाइलो छ, तपाईँले पार्किङबाट चाहिँ तलपट्टिको समुद्रको भ्यू चाहिँ मजाले हेर्न सक्नुहुन्छ। सो हामी चाहिँ हजुरहरूलाई त्यहीँ जानलाई रिकमेन्ड गर्छौँ है। अब हजुरहरू पनि हेर्नुहोस्, यो युट्युब भिडियो फुल हेर्नुहोस्, त्यसपछि राम्रो लाग्यो भने चाहिँ त्यो ठाउँ जानुहोस् है। अनि मेरो यो युट्युब च्यानल मेरो अब्रोड डायरीलाई पनि एकदम माया गरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। पक्कै पनि केही कमी कमजोरी हुनसक्छ, हजुरहरूले कमेन्ट गरिदिनु होला, म त्यसलाई सुधारेर सकेसम्म राम्रो बनाउने प्रयास गर्छु। पक्कै पनि हजुरहरूलाई केही न केही इन्टरटेनिङ गर्ने भिडियो पक्कै पनि बनाएर हाल्नेछु। सो सबैभन्दा पहिला हजुरहरूको मायाको खाँचो छ, सबैले माया गरिदिनु, सब्सक्राइब गरिदिनु।
आधी अनुहार त घामले टल्किरहेको रहेछ, घर पुग्ने बेलाको बल्ल थाहा भयो।